साथीहरू, स्वागत छ आजको श्रृङ्खलामा। आज पनि उपस्थित भइसके म तपाईँहरू सामु शिक्षक सेवा आयोगको माध्यमिक तहतर्फको सामाजिक विषयको पाठ्यक्रम लिएर। यो विषयगत पाठ्यक्रम हो। आजको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग तपाईँ लिङ्क हुनुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई आवश्यक पर्न सक्छ यो च्यानल, यो एपिसोड उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। अलराइट साथीहरू, हेर्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय सामाजिक अध्ययन पूर्णाङ्क 100 समय 3 घण्टा रहेको छ। जसमा सुरुमा खण्ड क अन्तर्गतको पाठ्यक्रममा तपाईँहरूलाई साभार गर्न गइरहेको छु। एकाइ एकमा रहेको छ सामाजिक अध्ययनको स्वरूप, जस अन्तर्गत सामाजिक अध्ययन रहेको छ, जसको उद्देश्य, महत्त्व, आधार र सामान्यकरण रहेको छ। यसै गरी 1.2मा रहेको छ सामाजिक अध्ययनको उत्पत्ति र नेपालमा सामाजिक अध्ययनको विकासकरण। यसै गरी 1.3मा बहुविधाको रूपमा सामाजिक अध्ययन र अन्य विषयहरूसँगको सम्बन्ध। यसै गरी 1.4मा माध्यमिक तहको सामाजिक अध्ययन विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तकको विश्लेषणात्मक अध्ययन रहेको छ भने एकाइ 2मा हेर्न सक्नुहुन्छ सामाजिक अध्ययन शिक्षण योजना र विधि, जस अन्तर्गत 2.1मा हेर्न सक्नुहुन्छ सामाजिक अध्ययनमा सिकाइ योजनाको परिचय र महत्त्व, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, पाठ्य योजनाको परिचय, महत्त्व, निर्माण र प्रयोग। यसै गरी 2.2मा सामाजिक अध्ययनमा इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, जनसङ्ख्या शिक्षा, दर्शनशास्त्र, मनोविज्ञान, जस अन्तर्गत शिक्षण परिचय, उद्देश्य र शिक्षण विधि रहेको छ भने 2.3मा सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने महत्त्वपूर्ण विधिहरू, जसमा व्याख्यान, छलफल, प्रश्नोत्तर, आगमन, निगमन, अभिनय, अन्वेषण, समस्या समाधान, प्रदर्शन, अवलोकन, कथाकथन, क्षेत्र भ्रमण, समालोचनात्मक चिन्तन, समूह शिक्षण, सूक्ष्म शिक्षण रहेको छ। यसै गरी 2.4मा हेर्न सक्नुहुन्छ सामाजिक अध्ययन शिक्षणमा कक्षा कोठा व्यवस्थापन। यसै गरी 2.5मा सामाजिक अध्ययन शिक्षणमा शैक्षिक सामग्रीको निर्माण र प्रयोग, स्रोत शिक्षकको महत्त्व र भूमिका रहेको छ भने एकाइ 3मा हेर्न सक्नुहुन्छ सामाजिक अध्ययनमा सञ्चार प्रविधि र प्रयोग हुने सिप, जस अन्तर्गत 3.1मा सामाजिक अध्ययनमा सूचना तथा सञ्चार प्रविधिको परिचय, महत्त्व र प्रयोग। यसै गरी 3.2मा सामाजिक अध्ययनमा सिपको परिचय र प्रकार, जसमा अध्ययन सिप, बौद्धिक सिप, सामाजिक सिप, सूचना तथा सञ्चार सिप। यसै गरी 3.3मा सामाजिक अध्ययनमा प्रयोगात्मक सिपको प्रयोग, जसमा नक्सा, ग्लोब, समयरेखा, कालक्रम, वंश तालिका, चार्ट, स्तम्भचित्र, वृत्तचित्र, रेखाचित्र, रङ तथा सङ्केत चिन्ह, नक्सामा स्थान चिन्ह, जसमा नक्सामा स्थान र सङ्केत चिन्ह भर्ने तरिका। यसै गरी 3.4मा भौगोलिक सूचना प्रणाली GIS, भूमण्डलीय अवस्थिति मापन प्रणाली GPS, दूरसंवेदन RS को अवधारणा र प्रयोग रहेको छ भने यसै गरी एकाइ 4मा हेर्न सक्नुहुन्छ सामाजिक अध्ययन शिक्षणमा मूल्याङ्कन, जसमा 4.1मा सामाजिक अध्ययन विषयमा मूल्याङ्कनको परिचय, प्रकार, उद्देश्य र महत्त्व। यसै गरी 4.2मा परीक्षा बाहेक मूल्याङ्कनका साधनहरूको परिचय, उद्देश्य र महत्त्व। यसै गरी हेर्न सक्नुहुन्छ 4.3मा कार्य सञ्चयिका र अक्षराङ्कन पद्धतिको प्रयोग। यसै गरी 4.4मा सामाजिक अध्ययनमा समाजमिति र सहभागितामूलक मूल्याङ्कन, अभिवृद्धि र सिप परीक्षण। यसै गरी 4.5मा विशिष्टीकरण तालिका, प्रश्नपत्र र उत्तर कुञ्जिकाको निर्माण र प्रयोग। यसै गरी असल प्रश्नपत्रका विशेषता र परीक्षा व्यवस्थापन रहेको छ। यसै गरी एकाइ 5मा हेर्न सक्नुहुन्छ भूगोल र सामाजिक सम्बन्ध, जसमा 5.1मा विश्वको भौगोलिक चिनारी, महादेशहरूको भौगोलिक, आर्थिक र सामाजिक क्रियाकलाप, विश्व मानचित्रमा नेपाल। यसै गरी 5.2मा भौगोलिक अवस्था र मानव जीवन। यसै गरी 5.3मा नेपालको धरातलीय स्वरूप, पर्यावरणीय क्षेत्र र विशेषता। यसै गरी 5.4मा विपद व्यवस्थापन, जलवायु परिवर्तन र नेपालमा यसको प्रभाव। यसै गरी 5.5मा नेपालको सहरीकरण, बसाइसराई र जनसङ्ख्याको स्वरूप रहेको छ भने खण्ड खमा हेर्न सक्नुहुन्छ एकाइ 6 नेपाल र विश्वको इतिहास, जस अन्तर्गत 6.1मा नेपालको इतिहासका स्रोतहरू। यसै गरी 6.2मा नेपालको प्राचीन तथा मध्यकालको सामाजिक र सांस्कृतिक अवस्था। यसै गरी 6.3मा नेपालको एकीकरणदेखि हालसम्मको राजनैतिक, आर्थिक र सामाजिक अवस्था। यसैगरी 6.4 मा ऐतिहासिक पुरातात्विक स्थल एवं स्मारकहरूको खोजी, पहिचान, संरक्षण र सम्वर्धन। यसैगरी 6.5 मा औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम, चीनमा साम्यवादी शासन स्थापना, प्रथम र दोस्रो विश्वयुद्ध रहेको छ भने एकाइ 7 मा हेर्न सक्नुहुन्छ नागरिक सचेतना र संविधान, जसमा 7.1 मा रहेको छ नागरिक अधिकार तथा कर्तव्य, नागरिक समाज र यसको भूमिका। यसैगरी 7.2 मा नेपालको संवैधानिक विकासक्रम, वर्तमान संविधानका विशेषताहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको काम, कर्तव्य, अधिकार र अन्तर्सम्बन्ध रहेको छ भने 7.3 मा राज्यका आधारभूत तत्त्वहरू, राष्ट्रियता र राष्ट्रिय सरोकारका विषय। यसैगरी 7.4 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालको निर्वाचन प्रणाली, सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको गठन, काम, कर्तव्य, अधिकार र अन्तर्सम्बन्ध। यसैगरी 7.5 मा मानव अधिकार, सूचनाको हक र सुशासन रहेको छ भने एकाइ 8 मा हेर्न सक्नुहुन्छ नेपालको अर्थतन्त्र र विकास, जसमा 8.1 मा नेपालको अर्थतन्त्र, आर्थिक विकास र योजना, दिगो तथा समावेशी विकास। यसैगरी 8.2 मा नेपालको अर्थतन्त्रमा कृषि, उद्योग, व्यापार, पर्यटन र जलविद्युत। यसैगरी 8.3 मा नेपालमा श्रम शक्ति, रोजगारी, वैदेशिक रोजगार र विप्रेषण, आर्थिक असमानता, निजी लगानी र उद्यमशीलता रहेको छ भने 8.4 मा बैंक तथा सहकारीको अवधारणा र वित्तीय व्यवस्थापन रहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ एकाइ 9मा रहेको छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक घटना रहेको छ, जस अन्तर्गत 9.1 मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, 9.2 मा सार्क, बिमस्टेक, संयुक्त राष्ट्रसङ्घ, विश्व व्यापार सङ्गठन र नेपाल। यसैगरी 9.3 मा भूपरिवेष्टित देश, जसमा अधिकार क्षेत्र र समस्या रहेको छ। यसैगरी 9.4 मा नेपाल र विश्वका समसामयिक घटना रहेको छ भने एकाइ 10 मा समसामयिक सामाजिक मुद्दा र विविधता व्यवस्थापन रहेको छ, जसमा 10.1 मा सामाजिक वर्ग व्यवस्था र वर्ग विभाजन, समावेशीकरणको अवधारणा र नेपालमा यसको अभ्यास। यसैगरी 10.2 मा नेपालको सन्दर्भमा सामाजिक मुद्दा, जस अन्तर्गत पहिचान र सम्बोधनका प्रयासहरू। यसैगरी 10.3 मा सामाजिक द्वन्द्व र यसको व्यवस्थापन, 10.4 मा सामाजिक र सांस्कृतिक परिवर्तनको आधार र तत्त्व। यसैगरी 10.5 मा सामाजिक विविधता, सद्भाव र सहिष्णुता र समतामूलक समाज रहेको छ। यो थियो एकाइ 10 सम्मको पाठ्यक्रमको विवरण मैले तपाईँहरूलाई साभार गरेँ। विशिष्टीकरण तालिकामा यहाँ प्रश्न सङ्ख्या र पूर्णाङ्क दिएको छ। यहाँ तपाईँले सजिलैले बुझ्नुहुन्छ, सजिलै गरेर बुझ्नुहुन्छ। प्रत्येक एकाइबाट एउटा प्रश्न सोधिनेछ 10 पूर्णाङ्कको, जम्मा 10वटा प्रश्न 100 पूर्णाङ्कको सोधिनेछ। यो तपाईँले हेर्न सक्नुहुन्छ। द्रष्टव्यमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू राखेको छ र यो स्पेसली पाठ्यक्रम मिति 2076 फागुन 20 गते देखि लागू हुने पाठ्यक्रम हो, यो नयाँ पाठ्यक्रम हो। सो मैले तपाईँलाई साभार गरेँ।
अलराइट साथीहरू, भेटौँला नेक्स्ट एपिसोडमा। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सजेस्ट गर्नुहुन्छ भन्ने म आशामा छु र भेटौँला यस्तै जानकारीमूलक एपिसोडमा। तबसम्मको लागि आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार, शुभ दिन, फेरि भेटौँला।